हाम्रो विषय मिलेको छैन। हामीले बदनियतपूर्ण जो अभिव्यक्ति माननीय योगेश भट्टराईजीले दिनुभएको थियो, समग्र परिवर्तनलाई अस्वीकार गर्ने, संविधानलाई अस्वीकार गर्ने, शान्ति सम्झौतालाई अस्वीकार गर्ने, मुलुकलाई फेरि अस्थिरतातिर धकेल्ने बदनियतपूर्ण उद्देश्यले जो हिंसा शब्द प्रयोग गरिएको थियो, हिंसा शब्दसँग हाम्रो आपत्ति होइन, उहाँको अभिव्यक्तिसँग नियतसँग आपत्ति भएको नाताले हाम्रो विरोध चाहिँ कायम छ। तर हामीहरू पार्टी जिम्मेवार पार्टी भएको नाताले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यू जो संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ महासभामा जानुपर्ने एउटा चाहिँ कारणले विगतको अभ्यास पनि छ, उहाँले सम्बोधन गरेर जाने जो हाम्रो विगतको अभ्यास छ त्यो अभ्यासलाई सम्मान गर्दै यो पटक हामीले आजको बैठकमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ अब बोल्ने एउटा वातावरण बनाएका हौँ। फेरि हाम्रा मुद्दाहरू बदनियतपूर्ण अभिव्यक्ति फिर्ता नलिउन्जेल फेरि अर्को बैठकमा चाहिँ हामीले स्थगित कायम राख्छौँ। हामीलाई सम्मानित सदनबाट 4 बुँदे कार्यादेशसहित जो म्यान्डेट दिएको थियो, 3 महिनाको कार्यावधि दिएको थियो, त्यो कार्यावधिभित्र हामीले यो प्रतिवेदन लेखन प्रक्रिया पुरा गर्न सकिएन। फेरि 15 दिनको अवधि थपिएको अवधिमा समग्रमा सहकारी क्षेत्रमा देखिएका समस्याहरू, मुख्यतः नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियतजन्य समस्या, कैयौँ परिस्थितिजन्य र अनुभवजन्य पनि समस्या छन्। समस्याको पहिचान गर्ने कुरा विभिन्न आयोगहरू, समितिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू, सरकारी गैर सरकारी विज्ञहरूसँग हाम्रो पर्याप्त छलफल, परामर्श, सुझाव र सम्बन्धित सहकारी पीडितसँग चाहिँ हाम्रो चाहिँ परामर्श सुझावहरू, त्यसपछि पीडकहरूसँग बयान, जेलमा बसेका अरू बाहिर भएका झन्डै 55 जनाको बयानबाट हामीले समग्र सहकारी क्षेत्रमा देखेका समस्याको दीर्घकालीन समाधान गर्ने एउटा पाटो र सहकारी ठगी प्रकरणमा संलग्न पात्रहरूलाई कारवाहीको निम्ति सिफारिस गर्ने दुईवटा पाटो। एउटा चाहिँ हामीले सहकारी क्षेत्रमा मुख्यतः समस्या नियमनको देखिया छ। नियमनकारी निकाय बलियो नहुँदाखेरि जो समस्या पैदा भयो त्यो पनि अरबौँको, एउटै व्यक्तिले 8 अरब 10 अरब जो ठगी गर्ने, 33 अरबसम्म ठगी गर्ने जो समस्या देखियो, यसलाई चाहिँ ठगी गर्न नसक्ने गरी नै हामीले अब चाहिँ एउटा कर्जा सुरक्षण केन्द्र, कर्जा सुरक्षण कोष खडा गर्ने, त्यसपछि छुट्टै एउटा फाइनेन्सियल इन्टेलिजेन्स ब्युरो बनाउने, FIB भनिन्छ, जो आर्थिक अनुसन्धान ब्युरो छुट्टै बनाउनु पर्यो, अख्तियारबाट मात्र पर्याप्त भएन, भ्रष्टाचार नियन्त्रण भएन लगायतका सुझावहरू जो हामीले चाहिँ तत्काल जस्तो एउटा चाहिँ हामीले भनेका छौँ यो कोपोमिक्समा अनिवार्य जाने, त्यसो नगरिकन एकद्वार प्रणाली र नेपाल राष्ट्र बैङ्कको नियमलाई अनिवार्य बनाउने लगायतका चाहिँ नीतिगत, कानुनी र संरचनात्मक समस्या पनि सुधार गर्ने, मुख्यतः जो जो सहकारी ठगी प्रकरणमा जोडिएका छन् ती ठगहरूलाई कानुनको दायरामा ल्याउनको निम्ति नेपाल सरकारलाई हामीले कारवाहीको निम्ति सिफारिस गरेका छौँ। माननीय रवि लामिछानेजीको सहकारीसँग सम्बन्ध देखिँदैन, उहाँ सहकारीको कुनै सहकारीको सञ्चालक देखिनु हुँदैन, व्यवस्थापक देखिनुहुन्न र सदस्य पनि देखिनुहुन्न। सहकारीको पुँजी मुख्यतः 5वटा सहकारी होइन, सहारा, सुप्रिम, स्वर्णलक्ष्मी लगायतका चाहिँ सहकारीहरूको पुँजी, समानता लगायतको पुँजी गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको देखिन्छ। त्यो सहकारीको पुँजी गोर्खा नेटवर्कमा ल्याउने भरिया जीबी राई देखिन्छ। जीबी राईले ल्याएर त्यहाँ विभिन्न चाहिँ नाममा जीबीएन चाहिँ कम्पनी अरू अरू नाममा ल्याएको देखिन्छ र त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँबाट हुने खर्चमा के देखिन्छ, माननीय रवि लामिछानेको संलग्नता देखिन्छ। भले त्यो आफैमा गैरकानुनी पुँजी प्रभाव हो र त्यसको गैरकानुनी पुँजीको चाहिँ के खर्च पनि गैरकानुनी हुन्छ र खर्च गर्ने मुख्य दायित्व तत्कालीन एमडी भएको नाताले होइन माननीय रवि लामिछानेले लिनुपर्छ। लगभग करिब 65 करोड अपचलन भएको देखिन्छ चाहिँ गोर्खा मिडिया प्रणाली मार्फत, सहकारी मार्फत आएको बजेट के अरे चाहिँ पुँजी। त्यस कारण त्यो 65 करोडको जिम्मा चाहिँ रवि लामिछाने लिनुपर्छ। किन लिनुपर्छ भन्दा गैरकानुनी तौरबाट प्रभाव भएको पुँजी गैरकानुनी ढङ्गले खर्च भएको नाताले गर्दा र उहाँ त्यहाँको कार्य कर्मचारी मात्र नभइकन 15% चाहिँ उहाँले भन्नुभएको छ स्वेट इक्विटी मैले लिएको भन्नुभएको छ, त्यो हाम्रो गैरकानुनी छ, कम्पनी ऐनले त्यो पनि मिल्दैन, लिन मिल्दैन। त्यहाँ कम्पनी ऐनले नचिनेको उहाँ सञ्चालक भएको नाताले गर्दाखेरि उहाँको त्यो गोर्खा नेटवर्क प्रणालीमा छौन्जेलको अवधि र 65 करोडसँग सम्बन्धित विषय चाहिँ उहाँको कमजोरी छ भनेर हामीले उहाँको कमजोरी औँल्याएर नै के गरिरहेको छ, नेपाल सरकारलाई आवश्यक कारवाहीको निम्ति, कानुन सम्मत कारवाहीको निम्ति सिफारिस गरिरहेको छ। हामीले प्रश्न के भनेका छौँ भने त्यहाँ पर्याप्त प्रमाणहरू जो जो प्रमाण आएका छन्, र माननीय रवि लामिछानेजीले पनि चेक काट्नु भएको छ, चेकको हतकट्टी छ होइन, सबै एउटा चेक जहाँ जीबी राईले एउटा चेक 40 लाखको चेक काटेको छ, अरू सबै चेकहरू माननीय रवि लामिछाने मात्र काटेका छन्। संयुक्त चाहिँ अब खाता छ, तर एकजनाले सहयोग गर्दा पुग्ने होइन, 3 एमंग 1 तिनवटा मध्ये एउटाले सहयोग गर्दा हुने भएपछि मैले जोड्न खोजेँ उहाँको त्यो सेयरको स्वामित्व जो माननीय रवि लामिछानेले लिनुभयो त्यो पनि गैर कानुनी, कम्पनी रजिस्ट्रारले चाहिँ उहाँलाई स्वामित्व हस्तान्तरण गर्यो त्यो पनि गैर कानुनी, र गोर्खा मिडिया प्रणाली अन्तर्गत जो ग्लोबल आइएमएले खाता खोल्ने अरू अरू चिज त्यो गैर कानुनी गतिविधिमा धेरै संलग्न छन्।
यो अनुगमनदेखि लिएर सबै कुरा त सरकारको पक्ष हो नि त यसमा त, होइन र?
ती गैर कानुनी गतिविधिमा हो।
अनि गैर कानुनी संलग्न भएको ठाउँमा सरकारले चाहिँ के हेरेर बस्यो क्या यहाँ?
होइन, राज्य पनि जिम्मेवार छ। हामीले के सिफारिस गरेका छौँ, जसले कमजोरी गरेका छ, कम्पनी रजिस्ट्रारको भयो, बैङ्क भयो, होइन, सहकारी नै भयो, सहकारीका सञ्चालक व्यवस्थापकहरूले पुँजी प्रवाह गोर्खा मिडिया नेटवर्क प्रणालीमा गरेका छन्। 5वटा सहकारी भने चाहिँ जसले गल्ती गरेका छन् उनीहरूको राज्य नभनौँ, राज्य माता त अख्तियार प्राप्त अधिकारी हो, अख्तियार प्राप्त अधिकारी जो त्यति बेला को हुनुहुन्थ्यो उहाँहरूलाई पनि कारवाही गर्नको निम्ति हामी सिफारिस गरेका छौँ।
राज्यलाई पनि कारवाही हुन्छ, राज्यका निकाय मातहतका निकायलाई सिफारिस गर्नु।
ऋण लिने प्रक्रियामा उहाँको सहभागिता छ कि छैन? ऋण लिने
अनि मैले प्रश्न भने, सहकारी मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुँजी आएको छ, त्यो पुँजी ल्याउने भरिया चाहिँ जीवी राई छ, त्यहाँ उहाँको संलग्नता देखिँदैन।
रवि लामिछानेको संलग्नता छैन।
तर गोर्खा मिडिया प्रणालीमा आएको 65 करोड खर्च जो पुँजी, त्यो खर्च गर्ने प्रक्रियामा चाहिँ के छ, फेरि रवि लामिछानेको त्यहाँ नेतृत्व सहभागिता देखिन्छ, किन उहाँ त्यहाँको एमडी हुनुहुन्छ, एमडी मात्र हुनुहुन्न, उहाँ चाहिँ सिग्नेचरकर्ता हुनुहुन्छ, सही गर्नुहुन्छ होइन। उहाँले भन्नुभएको छ, उहाँको दावा दलिल छ कि कर्मचारीलाई तलब दिने के गर्ने भन्नुभएको छ, तर त्यो गैर कानुनी पुँजी परिचालनमा उहाँको जो संलग्नता देखियो त्यस कारण उहाँको संलग्नता पनि गैर कानुनी भयो भन्ने अर्थमा हामीले कारवाहीको सिफारिस गरेर।
जस्तो धनराज गुरुङको विषयमा तपाईँहरूले अन्तिममा भए पनि लिनुभएको थियो, के भयो त्यसको चाहिँ कसरी अगाडि बढ्नु?
धन्यवाद। होइन, मान्य धनराज गुरुङको पनि प्रारम्भिक अनुसन्धान हामीले त्यसको निष्कर्षमा पुग्न सकेका छैन। थप अनुसन्धानको निम्ति नेपाल सरकारलाई हामीले सिफारिस गरेका छौँ। हामीले बाँकी अनुसन्धान, प्रारम्भिक अनुसन्धानबाट उहाँको आर्थिक अपचलनमा सहभागिता देखिन्छ, संलग्नता देखिन्छ, उहाँको चाहिँ सम्बन्ध विच्छेद पनि गैर कानुनी जस्तो के अरे नक्कली देखिन्छ, कानुनी सम्मत छ तर नक्कली जस्तो देखिन्छ, किन अनुसन्धानमा होइन। उहाँले 76मा डिभोर्स, मैले भन्नै पर्छ, 76मा सम्बन्ध विच्छेद गर्नुभएको छ, 77मा फेरि म्याडमलाई चाहिँ साथी राखेर ऋण लिनुभएको छ, फेरि केही समय अगाडि चाहिँ उहाँको म्याडमको किस्ता 84 लाख तिर्या देखिन्छ, त्यस कारण उहाँको संलग्नता देखिन्छ।
यो सरकारीकै पैसाको लागि।
तर अब तार्किक निष्कर्षमा पुग्न अनुसन्धान प्रक्रिया बाँकी छ, थप अनुसन्धान नेपाल सरकारलाई हामीले निवेदन गरेका।